तङ्लुको झिलमा होइन सबैजना। हाम्रो स्कट चाहिँ छ लाचुङबा, आदर्श भाइ।
यो माथि डाँडा दामी छ।
ऊ कहाँ जाउँ हो है? ए यहाँ गुम्बा फोटो सेसन हुँदैछ हो पुरै यहाँ हो के दामी है त।
फर्किनै भएको छैन नि।
एक सानो डान्स गर्न, सानो डान्स। ओइ लु त एउटा सानो डान्स। प्याक प्याक यता।
चस्माले त के भन्छ, आम्पो घाम पनि लाग्यो, ढल्दिन्थ्यो म त। यहाँ सुती बस्दिन्छु एकाल त। आमा र मैले के भन्नु चाहन्छु भने एकदम मलाई खुसी लाग्यो क्या हौ। मैले हिजो मात्रै भ्लग हेरेको, आज पनि आउनु पाउँदाखेरि र गाइस जेसुकै भन।
कञ्चनजङ्घाको चाहिँ हेर्नुहोस् ल, हल्का बादलको टुप्पो मात्रै देख्दैछ है। यति हेर्नुको लागि त अब होइन, छिटो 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 टाइमलाई। दार्जिलिङ 58 किलोमिटर, माने भन्ज्याङ 31। सो बाटो में आपको welcome. सो आज का गाड़ी का भाड़ा सब इधर है, इधर भी है। जो सो अभी माने भन्ज्याङ में इधर से जाएंगे ऊपर, खाना वाना हो गए। तो पार्ट टू में आपका welcome. तो अभी हम जा रहे हैं गाड़ी की तरफ, गाड़ी लेकर इधर से पिकअप करके सीधा जाएंगे। सो आप देख लीजिए, इसका मॉडल है 1957 लैंड रोवर सन्दकपुर का साथ। हाम्रो दाजु अब चढ्दैछ हो, अलिकति खोल्नु प्रब्लम हुँदैछ आफूलाई।
कसरी हो अन्त है?
अब यो खोल न यसलाई,
ए रहेछ नि त, हेर्नु सिकिराख्नुहोस्, अरूले काम लाग्छ हो।
सिकिराख्नुहोस्।
यो चाहिँ मैले चाहिँ जस्ट नजाने जस्तो गरेको, नयाँ भएर।
जो त्यो म फेरि कसले आइसक्रिमहरू बोकेर आउँदैछ हो होइन।
स्माइली भएको।
ये अंदर का यो लैंड रोवर का। सो अभी ऐसे चलते बनना पड़ेगा।
खोइ मिसल्दा फेरि मिसल्दा छैन त।
माताजीहरू छिटो छिटो, खै माताजीहरू चाहिँ यता अगाडि जाँदा थियो।
मिसल्दा पनि त कहाँ छ त अन्त? ऊ त एटिएम पो
ए अँ एटिएमको।
गाडी फर्केको दाब होइन,
सो अभी जा रहा है इधर से।
कस्तो गाडी पनि
कस्तो लाग्यो सन्दकपुर? अब चाहिँ हिँडे सन्दकपुर फालुट। आम्मा टर्निङहरू त अन्त
मदन ताम पुरै यहाँको एउटै इन्जिनियरले बनाएको हो नि गाडी।
आम्मा
इङ्ल्यान्डबाट आएछ हेर ऊ।
हो अर्को ल्यान्ड रोभर।
ए।
सो लु हामी चाहिँ बसिसकेको छौँ। ओइ केटा हो यहाँ हो। आम्मामा यहाँ दाजु बसिरहनु भएको छ। आम्मामा। सो अब चाहिँ हामी चित्रा आइपुग्न आँट्यो अरे।
चित्रे चित्रे आइपुग्न आँट्यो हामी। चित्रे चित्रे नारोपा गुम्बा। आम्मा गुम्बा पनि रहेछ। यो यता रहेछ बुद्ध भगवान् चाहिँ। भन्ज्याङ से ऊपर जैसे संतपुर के लिए निकलने से पहले ये एक व्यू पॉइंट मिल जाएगा गुम्बा, सब लोग उधर ही है। सो हाँ कहाँ पस्छ, ढिलो हुन्छ नि त। सो ये देख लीजिए व्यू, नीचे त कोहरा ही कोहरा हो गए। ओके बादल। आम्मामा फर्स्ट चरण हो यो है भाइ, कुहिरो स्टार्ट भयो नि अब त्यो माथि तुङको लागि ब्याक साइड चाहिँ फोटो सेसन हुँदैछ हो पुरै यहाँ हो के।
कुहिरो स्टार्ट भएछ नि है।
आम्बो दामी है त।
फर्किनै भएको छैन नि।
सो यहाँ तलबाट आउने चाहिँ तपाईँको तल माने भन्ज्याङबाट आउने। अब चाहिँ हामी सन्तपुरको लागि चाहिँ अब उकालो चढ्यो, उकालो चढेर चाहिँ अब जाँदैछ। बसिरहेको छ सबैजना होइन। यहाँबाट चाहिँ जाने केटाहरूको गफ मिठै भइरहेको छ ब्यागमा। गफ कस्तो हुँदैछ हौ? आमामामामा अच्छा लगा ना?
चल धन्नु हाँ तेरा इज्जत का सवाल है।
अचानक से बादल बादल अहिले राम्रो थियो एकैछिनमा यस्तो भयो, अहिले फगी फगी भयो। सानो गाडी त आउनु दिँदै रहेछ त ऊ हो, सानो गाडी आउनु दिँदै रहेछ। सो अभी थोडा एक चेकपोस्ट यता यता नेपाल यता इन्डिया अरे, रोडदेखिको यता नेपाल यता इन्डिया।
यो सबै लेफ्ट साइड चाहिँ नेपाल हो, यता नेपाल यता इन्डिया,
वा अहिले चाहिँ हामी बर्डरको लाइनै लाइन कुद्दैछु होइन।
यता नेपाल र यता इन्डिया, नेपाल इन्डिया, नेपाल इन्डिया, नेपाल इन्डिया।
सो यो देख्दै गरेको अघिको गाउँ चाहिँ रामेधुरा अरे, सब नेपालै पर्छ अरे, सब यता नेपाल, रामेधुरा नेपाल, सन्दकपुर ल्यान्ड ओभर हेरिहाल्नुहोस्।
सब नेपाल।
ल्यान्ड ओभर आम्मामामामा यहाँ पनि रहेछ रामेधुरा नेपाल पर्ने छ। यता चाहिँ हाम्रो इन्डिया पऱ्यो हो, यता चाहिँ नेपाल, यो माथि सबै नेपाल। आम्मा बादल लाग्यो र बादल। आम्मा कुहिरोको साथमा ल्यान्ड ओभर हाम्रो आज सपना पुरा। टर्निङहरू टर्निङै टर्निङ के त ए। सो अभी हम तंगलू आ चुके हैं। इधर में तो आपको पड़ेगा 3070 हाइट अल्टीट्यूड।
70 रुपियाँ भन्नु।
मामा लेक है, तंगलु लेक। फिसिङ भी होगा इधर साइड।
दामी के हो
कस्तो अरे ओइ,
माप्दिम झन् हो त।
एक सानो डान्स गर्न, सानो डान्स ओइ, लु त लु त, एउटा सानो डान्स, प्याक प्याक यता। तङ्लुको झिलमा होइन सबैजना।
भनिदिन्छ त।
हाम्रो स्कट चाहिँ छ लाचुङबा आदर्श भाइ।
यो माथि डाँडा दामी छ।
ऊ कहाँ वकिङ गरेर जाने त्यो उयो त्यो हेर्नु चाहिँ कहाँ हो?
यो डाँडा दामी छ है।
यही हो नि, यो छैन बादल हो।
ए यहाँ माछा पनि छ क्या हो है?
ल गाइज म चाहिँ भन्नु चाहन्छु लामो भए पनि त दामी हुन्छ गाइज त्यो भएको कारणले चाहिँ।
यस्तो छ यो माथि।
मामा तङ्लुको झील, इससे ऊपर भी अच्छा वाला व्यू तो मिलेगा, लेकिन आज फगी की वजह से कुछ भी नहीं। कल सुबह नीचे आके फिर से ऊपर चलना पड़ेगा। तङ्लु मजा आइरहेको छ भाइ।
आम्पोमा कसम
के कम्ती खानु अरे बरु टेन्सन त पुऱ्याउनु अरे।
हुन्छ तपाईँहरूले चाहिँ अब मैले चाहिँ साथीभाइहरूलाई पनि भनेको हो, साथीभाइ हेर सिरियस भनेको मैले हो। ए होइन अब म मात्रै होइन, मभन्दा ठुलो सानोहरूलाई पनि भनेको, तपाईँहरूले हेर्नु अब आउनु भएको छैन होला, मैले सुनेको अब मेरो साथीभाइहरू पनि आएको छैन। तिमीहरूले हेर केही कुरा खाँदैछस् बिग्रिने कुरा, सिगरेट बिडी नखा न 2-3 महिना, त्यो पैसा थुपार त्यहाँबाट आइज होइन। एकताल हेरिराख्यो त्यो सिगरेट बिडी खाएर मर्नु, सिगरेट बिडी खाएर मर्नु भन्दा त नि बरु के हो अब बरु यसो घुम्न आइज, चपाइ
यस्तो दामी जग्गा हेर्न फेरि अचानक हेर कस्तो भयो।
यस्तो दामी चपाइदिउँ कि हो किटक्याट हो क्या। र यस्तो दामी ठाउँ हेर आउनु पाउँदा चाहिँ भाइ आइराख। मेरो भ्लग हेर, मेरो भ्लग हेरेर र आदर्श दाको भ्लग हेरेर चुम चुम नहुने के तिमीहरू आइज घुम हेर।
त्यही त।
दाहरू देखाइदेऊ त, यो दा कहाँबाट आएको भनिदिइहाल त, कहाँबाट पो हो?
आएर प्लान बनाएर ल्याएर
वेट।
मा हो बजिया चस्मा त के हो झोला छ त हौ। चस्माले त के भन्छ आम्पो घाम पनि लाग्यो ढलिदिन्थ्यो म त यहाँ सुत्दै बसिदिन्छु एकताल त। आमा हो र म त के भन्नु चाहन्छु भने एकदम मलाई खुसी लाग्यो क्या हौ। मैले हिजो मात्रै भ्लग हेरेको, आज पनि आउनु पाउँदाखेरि र गाइस जेसुकै भन तिमीहरूले कि तिमीहरू आउनु पाइन छैन, म त आइदिएँ ला भाइ आइदिएँ, तिमीहरूले जेसुकै भन। अहिले हामी नै छु सन्दकपुर पुगेपछि झन् कस्तो होला सोचिहालेँ, सोची मात्रै ल लाग्दे लु लाग्दे ल डल्लै आए
सानो डान्स, सानो डान्स ल अब।
लेख्नु
बरैमा पटुकी कसेर।
होइन। तिमीहरूले अहिले मैले डान्स गरेँ भने त तिमीहरूले फेरि उयो हेर्दै चाहिँ एउटा पार्ट पनि नछोड है गाइज, आन्टी अङ्कल सबैले हेरिदिँदै गर्नुहोस् होला। तपाईँहरूले पनि अन्त सब्सक्राइब मात्रै गर्दो रहेछ, हेरिदिँदैन रहेछ कहिले। अन्त राम्रो राम्रो भ्लग मात्रै कहाँ आइरहन्छ, पैसा पनि त हुनु पऱ्यो, सिधै कुरा है ल।
आम्मा दामी थियो रहेछ नि हौ फगिना त।
सेकेन्ड चाइना
सेकेन्ड चाइना।
चाइनाको विदेश देख्छ नि त बाटो ड्रेस।
ए हजुर हजुर। अँ यहाँ दामी थियो रहेछ भ्यू त। आम्मा दामी देख्छ नि। यता फेरि डङ ओह्रालो झर्नुपर्ने रहेछ फेरि यहाँबाट।
लागेको।
अचानक आएको हेर बादल। अहिले चाहिँ हामी तुमलिङमा छु। ओ माथि लाने पनि रहेछ।
पुरै घर सब नेपाली छ,
सबै नेपाली है।
नेपाली इन्डियन छैन, फरेस्ट एरिया पर्छ त्यो भएर
फरेस्ट एरियाले दिँदैन, फरेस्ट एरियाले है।
त्यो चाहिँ नेपाल
नेपाल डल्लै ल्यान्डबराको खिच्दैछ हो। आमामा
नेपालको बाटो
नेपाल जाने
इलाम जिल्ला
रिच गैरीबास फाइनली। अब यहाँबाट चाहिँ तपाईँको नभनेको पनि छ अझै होला 10 किलोमिटरहरू। यो चाहिँ अब हामी गैरीबासको चेकपोस्टमा आइपुगिसक्यो हो। र हामीसित अहिले जोडिरहनु भएको तपाईँहरूले कमेन्ट गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला, के कस्तो लाग्छ होइन। हामी सबैजना एकछिन बसिरहेको छ हो। सो आज चाहिँ एकछिन बस्नुपर्ने त, ए लु एकछिन झरौँ है।
ठिक गर्नु पर्यो।
अहिले चाहिँ यहाँनिर हल्का फोटो सेसन हुँदैछ हाम्रो ल्यान्डोपरमा। सो अभी टी ब्रेक के लिए रुका है इधर सब लोग। क्या उधर में हाम्रो निसल्ला, इधर है उज्जवल,
इधर में आदर्श,
इधर इसमें आदर्श, दो आदर्श है आज।
इधर चाय,
इधर चाय के चुस्की लेकर अब जाएंगे सीधा संदकपुर सेकंड स्टॉप। इधर आर्मी कैंप में वीडियो बनाना एकदम मनाही है। सो इधर नेपाल में हूँ मैं फिलहाल, हम इधर नेपाल में हूँ, तो देखते रहिए।
ये नेपाली चिनी दार्जिलिङ।
ये नेपाल का चीनी है ये, देख लीजिए ऐसा होता है नेपाल वाला चीनी, एकदम पाउडर वाला। बढ़िया। सो यहाँबाट चाहिँ अब रफ बाटो मात्रै सुरु हुने रहेछ, माथि अर्कै जग्गा 10 किलोमिटर टोटली रफ।
10 किलोमिटर। र
यो कुन जग्गा हो?
यो कैया कट्टा, कैया कट्टा भन्छ कि उहिले चाहिँ कैयालाई काटेको अरे कि नामै कैया कट्टा भएछ।
कैया घटा, कैया कट्टा, कैयालाई काटेको, ए कैया कट्टा। यहाँबाट चाहिँ अब टोटली अफ रोडिङ
10 किलोमिटर।
10 किलोमिटर चाहिँ टोटल्ली अफ रोड।
अन्त काल पोखरी खै भाइ?
कालपोखरी आउँदैछ।
आहा सिँढी पो रहेछ त अन्त
भर्खर यो चाहिँ अब कास्टिङ हुँदैछ।
अफ रोडिङ हो। सिँढी नै छ त अन्त। बाटो हो कि के हो यो? आमामामा बादल खाएर यहाँबाट
यसलाई चाहिँ बतासे भन्छ।
बतासे। अहिले हामी आइपुग्यो बतासे चेक पोइन्टै रहेछ त है।
यहाँ चाहिँ
याकको त्यो ब्रिड हो, याककै अब त्यो क्रस गरेर के अर्को हुन्छ नि।
सुन्नुहुन्छ?
सो अहिले चाहिँ हामी कालो पोखरी आइपुगिसक्यो।
भोलि लुङ्गा नै बाँध्नु पर्ने रहेछ हौ, माथिबाट बनाएर।
ऊ हाँस
पनि रहेछ एउटा।
कालो पोखरी यहाँ त शान्ति चिसो भने है। ढुङ्गाहरू राख्ने रहेछ। उयो पनि रहेछ, यसलाई के भन्छ भाइ?
के हाँस होइन कमल।
फुल लोटस। आम्बो कस्तो दामी रहेछ कालो पोखरी यहाँनिर होइन, एकदम शान्ति नि दामी नि है। हाँस खेल्दै गरेको, हाँस हुने हो कुखुरा कहाँ खेल्छ यसरी, के भन्छ यो मान्छेले। सो अभी काली पोखरी में हो, इधर का भी कुछ न कुछ कनेक्सन तो है।
यहाँ पनि रहेछ नि त हाँस एउटा। ए यहाँ पनि रहेछ हाँसु।
यस गर्दैन त भाइ,
फोटो खिच्न एउटा यता फोटो खिच् त। किन पुग्दैन?
पुग्दैन त्यसको त सामान। के के भन्छ भन्छ।
यहाँ पनि छ हाँसु।
चेकपोस्ट भी है इधर हो।
ए भक्कु रहेछ नि हाँस त। ऊ
ओके, अलिकति सासमा अलिकति डिफेक्ट आएको जस्तो लागेन? सासमा अलिकति डिफेक्ट आएको जस्तो लागेन? किनभने चारो दिने बानी छ होला कि अन्त चारो खोज्न आएको है।
होइन, प्रेसर लो भयो भने पनि उल्टापल्टी बोल्छ नि भाइ।
अब खेलेको हेर अब क्या मजाले जान्छ, अब जाडो पनि हुँदैन रहेछ।
प्रेसर कम लो भएको छ भने हप्काउँछ बेसी। अन्त म खुवाइदिनु नि भनेको नि मैले अस्ति नै।
सो अब चाहिँ यहाँनिर कालपोखरीमा घुम्दै घुमेर त्यहाँ हेरेर चाहिँ अब कालपोखरी हेर्दै हेर्दै चाहिँ अब हामी जाने। अब चाहिँ ल्यान्ड रोभरको यताबाट पनि हेरिदिउँ न, यता साइडमा पनि हेरौँ न। आम्मा उडी बाबा उडी बाबा उडी बाबा। अब फेरि अफरोडिङ गर्दै गर्दै अगाडि बढेर शिवजीको खुट्टाको छाप सेम देख्दो रहेछ यो चाहिँ। मामा मामा काली पोखरी। साइड नेपाल है, ये साइड से सब राइडर बाइक लेके इधर से आएगा, ये रास्ता से आएगा। जो भी बाइक लेकर आना है तो ये रास्ता नेपाल जाके ये रास्ता होते हुए आना पड़ेगा। सो अभी संतकपुर की तरफ इधर तो ये नेपाल
सरी
दुकान भी है,
यहाँबाट चाहिँ नेपाल बस्यो।
प्रॉपर नेपाल बसेगा अब अभी। इधर से हम नेपाल एंट्री कर चुका है इधर से। अब इंडिया का रास्ता से नेपाल काला पोखरी, हाँ
कालो
काला पोखरी होते हुए
काला पोखरी होते हुए नेपाल, अब सीधा इधर से संतकपुर। ओ देख लीजिए रास्ता।
काभ्रेडुङ्गामा भिडियो भिडियोमा यस्तो यस्तो छ बाटो है।
आम्मा बाबा, ओरे बाबा बाबा,
बाबा महादेव।
डर लाग्दो रहेछ त यो त है। डिलै डिल।
नयाँ बाइक छ रोड पनि हामी बाटो होइन, त्यो पनि त्यस्तो थाहा माथिहाल्छ।
आइपुग्यो फेरि गाउँ पो रहेछ त हौ। बाटो हेर्नुहोस्, बाइक लिएर आउने, गाडी लिएर आउने। यो जग्गाको चाहिँ रिल्स हेरेको थियो मैले, भिडियो क्या हो। ऊ पर पिकअप झर्दैछ,
म सिधै सिधै भ्लग बनाउँछु कि सायद।
आइपुग्यो अब चाहिँ।
यो त
क्या आइपुग्यो।
अब चाहिँ हामी सन्दकपुर आइपुगिसक्यौँ।
फाइनली स्विट सन्दकपू स्विट भन्ने जस्तो छ त।
सास फेर्नु छैन
राइट,
यहाँनिर।
सो फाइनली हामी आइपुग्यौँ यहाँनिर Sandakphu. Reach Sandakphu, Sandakphu. So trolley वगैरह चल रहा है नीचे, याक भी आ रहा है ऊपर से, चौरी गाई।
ओ यहाँ रहेछ चौरी गाई
ओ यो भ्यू डान्स देऊ न अन्त सन्दकपुरको, छिटो न छिटो।
किरणमा सन्दकपुर पर्खन कस्तो थाक्यो अन्त पछि यहाँ ठेट भन न।
सो नमस्ते सबैजनालाई। सो फेरि पनि तपाईँलाई welcome छ हाम्रो च्यानलमा। यो रह्यो हाम्रो रुम, आज यहाँनिर गरिदिएको छ हाम्रो होटलको बसी बसाइ। सो अब चाहिँ रुमबाट चाहिँ एकछिन यहाँनिर हल्का हामी भ्यू पोइन्टमा जाने, भ्यू पोइन्टमा गएर चाहिँ फेरि हल्का सानोतिनो एउटा खिचेर आउने डुलडाली पारेर। सो अघिको यो लास्ट भ्लगसम्म चाहिँ तपाईँको यहाँ रुमसम्म मात्रै गरेको थिएँ। सो त्यहाँसम्म त्यहाँ इन्ड गरेर लामो हुन्छ भनेर। सो फेरि पनि नयाँ भ्लग फेरि स्टार्ट गर्दैछु। अब यो आजको र भोलि बिहानको चाहिँ सिधै कन्टिन्यू गर्ने। सो अलिकति हिँड्नुमा चाहिँ दिक्कत हुने रहेछ उकालोमा चाहिँ, अलिकति साह्रो ज्यादा होइन। सो यो र यो तपाईँको होटलहरू यहाँ माथि एकदम पुरै छ, तर जिटिएको पनि रहेछ। तपाईँको यो भयो सन्दकपुर सिक्किम सन्दकपू बिएलपी आर्मीको लेखिदिएको रहेछ। आमा, हाम्रो गाडी चाहिँ उ पर रहेछ। निसा चिन्दा साह्रो पऱ्यो।
झन्डै कुदेको सर्टकट होला उज्जवल भाइ त।
उज्जवल कुदिसकेको नि,